फागुन 11 गते शनिबार दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 स्थित बागर खोलामा सवारी दुर्घटनाबाट मृत्यु भएका प्रदेश सांसद उत्तर कुमार ओलीको चिता जल्दै गर्दा उनका शुभचिन्तकका आँखाभरि आँसु भरिएका थिए। अल्प आयुमै एकजना निर्वाचित प्रदेशसभा सदस्यको मृत्युको शोकमा कोही अँस्रुधारा त कोही आँसु लुकाएर रोइरहेका थिए। त्यो भीडमा आँसु लुकाएर सुक्क सुक्क रुँदै गरेका एक युवा पनि देखिए, जो अरू कोही नभएर दुर्घटना हुँदा सँगै यात्रारत युवा लीलाराज विक थिए। 32 वर्षीय विक रोएको कतिले ख्याल गरे, कतिले गरेनन्, तर उनलाई नजिकबाट चिन्नेहरू भने भन्दै थिए, लीला कति भाग्यमानी रहेछ, त्यो भयानक दुर्घटनामा परेर पनि ऊ भने सकुशल छ।
हल्का पानी परिरहेको थियो, हाम्रो पनि गाडी लगभग ठिकठिकै रेसमा थियौँ हामी पनि। उताबाट आउँदै गरेको बस चाहिँ अलिकति ओभर स्पिडमा थियो होइन। अनि त्यसपछि हाम्रो ब्रेक हामीले पनि लगायौँ तर उसले ब्रेक लगाएन। त्यहाँनिर हाम्रो गाडी ब्रेक हान्दाखेरि अलिकति डिसब्यालेन्स भयो होइन। उताबाट बस स्पिडमा आइसकेपछि हामीले सोच्यौँ गाडी गयो। मैले दाइ भन्दाखेरि दाइ पनि आत्तिनु भयो, ब्रेक हान्नुभयो र म यो सेभ भएर म चाहिँ सेभ हुन सकेँ। गाडीले चाहिँ झ्याममा गाडीले हानिसकेपछि अनि गाडी चाहिँ पल्टिएछ। त्यसपछि हामी एकदमै बेहोस छौँ, म पनि बेहोस छु, दाइ पनि अब त्यो अवस्थामा भइसक्यो।
अहिले तपाईँलाई राम्रो छैन?
म अहिले जे होस् मेरो चेस्टको भागहरू अलिकति दुख्छ, नत्र भने म सब नर्मल भइसक्यो, ठिक छ।
र प्रदेशसभाको बैठक सकेर आउँदा त्यो दिन सांसद ओलीले बुटोलदेखि नै आफै कार चलाएर आएका थिए। त्यही बीचमा घोराई उपमहानगरपालिका वडा नम्बर 3 स्थित चिसापानीमा दिउँसो 4:30 बजीतिर बा 18 च 6836 नम्बरको सांसद ओलीको कारलाई घोराईबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 5529 नम्बरको यात्रुवाहक बसले ठक्कर दिएको थियो। दुर्घटनामा परेको सांसद ओलीको निजी कार देख्दा त्यसमा सवार मान्छे सध्य छ र बाँच्न सक्छ भन्ने अनुमान गर्न पनि मुस्किल पर्ने खालको थियो। दुर्घटनापछि दुवै बेहोस थिए। दाङको लमैस्थित हस्पिटल पुर्याउनुभन्दा पहिले नै विकको होस फिर्यो। तर ओलीको भने अचेत अवस्थामै दुर्घटना भएको 16औं दिनमा माघ 10 गते बिहान 3 बजीतिर काठमाडौँमा निधन भयो। 37 वर्षीय ओली दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट पूर्व नेकपा एमालेको तर्फबाट निर्वाचित सांसद थिए। दाङमा पुस 6 गते बेलुका 4:30 बजीतिर नै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्री भन्ने स्थानमा अर्को यस्तै एउटा भयानक दुर्घटना भयो। त्यो दुर्घटनामा परी 23 जनाको मृत्यु हुन पुग्यो। शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका 19 विद्यार्थी, 2 जना शिक्षक र चालक र सहचालक गरी 23 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परी थप 12 जना विद्यार्थी गम्भीर घाइते र अङ्गभङ्ग भए। तर त्यसमध्ये जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वडा नम्बर 14 निवासी 18 वर्षीय छात्रा हिमानी हमाल मात्रै भाग्यले सकुशल रहिन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याउँदा हमालको अवस्था सामान्य थियो।
ए, कसरी दुर्घटना भयो?
हामी गाडीमा रमाइलो गर्दा थियो, खै थाहै भएन कसरी भयो, मोड थियो।
गाडी एकदमै स्पिडमा थियो कि?
थिएन।
के भएर गयो?
खै थाहै छैन, मोड थियो, कसरी भयो थाहै छैन।
कहाँबाट घोराइ पर्ने मान्छे कहाँ उता सल्यानतिर कहाँबाट आएको त?
हामीलाई सरले प्र्याक्टिकलमा लाउनु भएको थियो कपुरकोट प्र्याक्टिकलमा।
के गर्न?
सल्यानको कपुरकोट स्थित मूलपानी वनस्पति उद्यानको अवलोकन भ्रमण गरी दाङतर्फ फर्कँदै गर्दा दुर्घटनामा परेका थिए। उनीहरू सवार बा 4 ख 9766 नम्बरको बस राम्रीको मोडबाट झण्डै 800 मिटर जति तल खसेको थियो। बस नै टुक्रा टुक्रा हुने गरी भएको उक्त भयानक दुर्घटनामा हमाल भने सामान्य घाइते मात्रै भएकी थिइन्। त्यो दुर्घटनाका घाइते मध्ये अझै पनि कतिपय काठमाडौँमा उपचाररत छन्। तर हमालको अवस्था भने सामान्य रहेको हुँदा उनी सामान्य उपचारपछि घर गएकी थिइन्। दाङमा मङ्सिर 27 गते बिहान 1 बजीतिर अर्को यस्तै एउटा भयानक दुर्घटना भयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही नगरपालिका वडा नम्बर 9 स्थित रिहार नजिकै चितवनबाट बेहुली लिएर बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 स्थित शमशेरगञ्ज घरतर्फ जाँदै गरेको बा 12 च 3122 नम्बरको स्कर्पियो र पश्चिम मयनगरदेखि पूर्वतर्फ जाँदै गरेको ना 5 ख 4090 नम्बरको यात्रुवाहक बस एक आपसमा ठोकिँदा दुलाका बाबुआमासहित 6 जनाको मृत्यु भयो। स्कर्पियोमा जम्मा 8 जना सवार थिए। 2 जना घाइते मध्ये शमशेरगञ्जकै 45 वर्षीय गीता देवी खत्रीलाई भने कम चोटपटक लागेको थियो। क्यामेरामा राजेश खत्रीका साथ नारायण खड्का, दाङ।